नमस्ते हजुरहरूलाई। आज यो 2082 साल आउँदै गरेको शुभ दीपावली छठ पर्वको यहाँहरूलाई शुभकामना टक्र्याउँदै हाम्रो तारकेश्वर गुम्बाको भजन टोली यो तिहारको रमाइलो माहौल लिएर देउसी भैलो कार्यक्रम लिएर हजुरहरूको घर दैलोमा हामी घुमिरहेका छौँ। यो पुरानो संस्कृति बचिरहोस्, यो नहराओस् भन्ने उद्देश्यले हाम्रो टोली वर्षौँ नै यसरी सम्भव भएसम्म यो देउसी भैलो गाएर हजुरहरूलाई यो सुनाउँदै गएका छौँ। यसलाई हेर्दै जानुहोला, आफ्नो आफ्नो कक्षा अनुसार देउसी भैलो यो तिहारको पर्व मनाउँदै जानुहोला भन्दै हामी चाहिँ यो कहाँको देउसे भन्ठान्नु होला। यो हामी गुम्बा तारकेश्वर यो खैँजडी भजन हो हाम्रो समूह। हामी अब आज यसरी संसारभरि हामी आज भोलि पर्सि यो 3 दिन यहाँसम्म यहाँहरूलाई देउसी सुनाउँदै जाने हो हामी। यो आज चाहिँ यो गुम्बामा हाम्रो यहाँ एउटा दोकान छ, यहाँ हामी सधैँ आएर यहाँ चिया खाजा नास्ता गर्ने दोकान। यहाँ आएर यहाँहरूलाई त्यहीँको दृश्य देखाइरहेका छौँ। हामी वर्षेनी पहिला यहीँबाट सुरुवात गर्छौँ। यो एकदम राम्रो रमाइलो माहौल छ यहाँ। यहाँ सारा जन श्रोताहरू आउनुहुन्छ, उता भागवत भइरहेछ, यता देउसे भैलो पनि भइरहेछ। यो मिडिया हेर्दै जानु, बद्री थपलिया भन्ने च्यानल हो यो। यसलाई सर्च गरेर यसो हेर्नु होला, यसमा धेरै भजन कीर्तनहरू यस्तै यस्तै आउँछ है त हजुर। फेरि अर्को साल पनि हामी बाँच्यो भने फेरि आउनेछौँ। अब हामी फेरि अन्त अन्त नै जान्छौँ। हस् त, धन्यवाद, नमस्कार। बाबु ए चाड पर्व ए वर्षमा दिनको ए है देउसे र भैलो ए गाउँदै गाउँदै ए रमाइलो गर्दै ए हजुरहरूको ए घर दैलोमा ए नाच्दै गाउँदै ए रमाइलो गर्दै ए हिँडेका हजुर ए बलि राजाको ए पालादेखि ए चल्दै चल्दै ए आएको हजुर ए त्यही भएर ए देउसे र भैलो ए गाउँदै गाउँदै ए नाच्दै खेल्दै ए हजुरहरूको ए घर दैलोमा ए रमाइलो गर्दै घुम्दै आएको। यसरी यो परम्परादेखि चलिआएको बलि राजाको पालादेखि जब भगवानले 3 पाइला जमिन छल गरेर लिनुभयो, 3 पाइला दिन नपुगेर भगवानले छल गर्नुभयो, एक पाइलाले स्वर्ग ढकाइदिनु भयो, एक पाइलाले भूमण्डल पृथ्वी ढाक्यो। अनि भगवानले भन्नुभएछ राजा बलिलाई, हे महाराज बलि, एक पाइला यसरी भगवानले भन्नुभयो, सुनको पाता ल्याएर बलि राजालाई पाता कस्नुभयो। यता बलिले आफ्नो शिर थाप्दै गर्दा भगवान एक पैतालो मेरो शिरमा राख्नुहोस् भनेको हुनाले त्यही बेलादेखि देउसेरे पर्व चल्दै चल्दै आएको। त्यही भएर त्यो बलि राजाको पालादेखि चाहिँ मनाउँदै आएको। हामी त्यसै आएकाहरू राजा बलिको सन्देशलाई पालन गरेर हजुरहरूको घर दैलोमा देउसे र भैलो नाचेर गाउँदै रमाइलो गर्दै आएको।
हामी सबै घुम्दै आएको।
प्रतापलाई राजा बलिका पालामा बलि महाराज पतालमा गइसकेपछि यो 5 दिन राजा बलि आफ्नो जाने राज्य छाती राखेर भूमण्डल पृथ्वीमा आउनु भएको र सारा पृथ्वीभरि कर उठाएर तनि लिएर फेरि उही पतालमा जानुभएको। यो पञ्चकमा दान गरेको भनेको राजा बलिलाई दान दिनु हो। बलि खुसी भयो भने सबै कार्यहरू सिद्ध हुन्छ, रोग लाग्दैन, नवग्रह लाग्दैन। जुन कार्य गर्दा पनि बलिलाई भाग दिनुपर्ने भएको हुनाले राजा बलिको सन्देशलाई पालन गरेर पुरानो संस्कृति बचाउँ भनेर यो चाड पर्व मनाउन भनेर यो पञ्चकमा हजुरहरूको घर दैलोमा रमाइलो गर्दै नाच्दै र खेल्दै देउसी भैलो गाउँदै नारायण रमाइलो। रमाइलो गर्दै राजा बलिले संसारभरिबाट कर उठाएर ल्याऊ भनेर आफ्ना पाठकहरूलाई पठाउनु भएको र त्यही सन्देश बोकेर हामी पनि देउसी भैलो गाउँदै जो जसले हजुरहरूले दान गर्नुहुन्छ यो राजा बलिलाई सम्झेर दान गर्नुहोला। बलि खुसी भयो भने रोग लाग्दैन, ग्रह शान्ति हुन्छ। यस्तो सन्देश हो भनेर जो जति हुनुहुन्छ हजुरहरू दर्शकहरूले पनि सक्नुहुन्छ आफ्नो कक्षा अनुसार 2-4 रुपियाँ 1000 500 जो जति दिँदा पनि हुन्छ दान गर्न पछि नपर्नु होला भन्दै अब हाम्रो अर्को पात्र सुरु हुन्छ। हाम्रो चाहिँ दोहोरीको पनि हजुरहरूले सुनेर मनोरञ्जन लिनुहोला।
हुन्छ।
नारायण भेटौँला।
हामी सबै।